नमस्कार, म चन्दन गुप्ता, अमेरिकी डिजिटल मार्केटिङ एजेन्सीको नेपालको ब्रान्च म्यानेजर र म आज तपाईँ सामु यो पहिलो प्यानल डिस्कसनको सहजकर्ता भएर उपस्थित भएको छु। हाम्रो पहिलो प्यानल डिस्कसनको टपिक हो practical challenges in digital payments. विगतको 10 वर्षलाई, विगतको 10-15 वर्षलाई हामीले हेर्ने हो भनेदेखि डिजिटल पेमेन्ट इकोसिस्टम नेपालमा आइसके पछाडि, आउन थालिसके पछाडि आजको दिनमा हामीले बिजुलीको भुक्तानी गर्नुपर्ने हुन्छ कि, हामीले पानीको बिल तिर्नुपर्छ कि, इन्टरनेटको बिलदेखि लिएर स्टुडेन्टको स्कुलको फी पे गर्नेदेखि लिएर र अन्य यस्ता विविध पेमेन्टहरू हामीले सजिलै मोबाइलबाट गर्न सकिरहेका छौँ। र यो जर्नीले पिएसपीको, पिएसओको र ओभरअल फाइनेन्सियल इकोसिस्टमको जुन सक्सेस हामीलाई देखाएको छ, हामीले त्यसका बारेमा आज कुरा गर्छौँ र त्यसभित्र रहेका च्यालेन्जेसहरू अझै हामी बिच छन्। जस्तै अहिले पनि मोबाइलबाट जति पे गरे पनि बाटोमा पानीपुरी खानु पर्यो भने चाहिँ पैसै झिक्नुपर्छ, कहिलेकाहीँ ओटिपी आइदिँदैन र कहिलेकाहीँ पेमेन्ट अड्किदिन्छ। र यस्तो च्यालेन्जेसहरूलाई हामीले कसरी ट्याकल गर्ने, यसको सल्युसन के हो र अझ धेरै इनोभेसन गर्नका लागि हामीले के कुराहरूमा ध्यान दिनुपर्छ भनेर हामी आज यो सेसन, यो प्यानल डिस्कसनमा कुरा गर्नेछौँ र विविध प्रश्नहरूसँग यसलाई अगाडि बढाउनेछौँ। र यसै कुरालाई ध्यानमा राखेर मेरो पहिलो प्रश्न सबै प्यानलिस्टलाई, स्टार्टिङ विथ अमितजी फ्रम खल्ती, यो विगतको 10-15 वर्षको सक्सेस हेर्ने हो भने यसको सक्सेस पछाडिको सबैभन्दा ठुलो भूमिका कुन कुराले खेल्यो र अहिले करेन्टली एउटा मात्रै पोइन्ट आउट गर्नु पर्यो भने सबभन्दा ठुलो च्यालेन्ज हाम्रो लागि के हो?
Okay. Thank you. Is it audible? Yeah. Hello.
Check गर्नु या audible छ।
Yeah. Thank you, Chandan, for the question. Success र च्यालेन्जको कुरा गर्नुभयो हजुरले, होइन? सक्सेसमा मेरो विचारमा एउटा मात्र पर्टिकुलर कुरा भन्दा पनि एउटा इकोसिस्टमको रोल छ र त्यो इकोसिस्टमको रोलमा मलाई लाग्छ कि फर्स्ट मुभर जो हुनुहुन्थ्यो, आजको स्पोन्सर्स पनि हुनुहुन्छ, रवि दाई पनि हुनुहुन्छ, फोनपे र ई सेवाको ठुलो रोल छ जस्तो लाग्छ मलाई। जुन चाहिँ के भएको थियो भने सबै ब्याङ्कको मोबाइल एप, धेरै जसो ब्याङ्कको, सबै नभनौँ, धेरै जसो ब्याङ्कको मोबाइल एप पनि फोनपेले बनाएको हुनाले र क्युआर कोडको इकोसिस्टममा पनि फोनपेले एउटा इनिसियल फर्स्ट मुभर लिएको हुनाले इस्युइङ र अक्वायरिङ दुइटै एक किसिमको इन्टरअपरेबल भयो। त्यो इन्टरअपरेटिबिलिटी चाहिँ आफैमा आयो, त्यसले एउटा ठुलो रोल खेल्यो। त्यसपछि इन्टरब्याङ्क फन्ड ट्रान्सफर जुन आयो, होइन, जहाँ एनसिएचएलको पनि रोल छ, फोनपेको पनि रोल छ, त्यसले अर्को ठुलो रोल खेल्यो। र अभियसली वालेट्सले चाहिँ क्याटलिस्टको काम गरे, होइन। च्यालेन्ज हेर्नुहुन्छ भने मलाई लागेको चाहिँ Nepal as a country volume कम छ, but the cost of digital payments, cost of technical manpower, cost of compliance, security, going forward it is becoming very high, very expensive. At the same cost, if you build something for other countries, if you see even the ASEAN countries or Middle East or Africa or other places, you can make much more money to pay your people, to pay your staffs. तर नेपालमा चाहिँ because of the limited volume, it is very challenging. So I see that as the biggest challenge. Obviously, going forward, the ecosystem, DPI, NID को APIs हरूको रोल त हुन्छ नै, तर my personal view this is the challenge that I see.
Thank you Amit sir. उहाँले कस्ट र हाम्रो भोल्युमको कुरा गर्नुभयो, यसबाहेक हजुरलाई चाहिँ हुन्छ नि कुन चाहिँ सबैभन्दा ठुलो अब्सट्याकल जस्तो लाग्छ?
Thank you Chandan.
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Actually अब अमित दाइले भन्नुभयो नि त होइन, फाउन्डेसनको बारेमा होइन। यसमा चाहिँ हुन्छ नि, सबभन्दा फर्स्टमा हामीले चाहिँ क्रेडिट चाहिँ हामीले चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडरलाई नै दिनुपर्छ होला। इफ जुन एक्सेस चाहिँ इन्टरनेटले चाहिँ नेपालभरि इजिली चाहिँ इजी बनाइदिएको छ होइन, त्यसकै आउटकम हो कि मोबाइल ब्याङ्किङ भयो होइन, जसले चाहिँ फाइनेन्सियल एक्सेसलाई चाहिँ एकदम इजी बनाइदिएको छ। त्यही मोबाइल ब्याङ्किङकै कारणले गर्दाखेरि नै जुन इन्फ्रास्ट्रक्चर मोबाइल ब्याङ्किङले बिल्ड गरिदियो, त्यही इन्फ्रास्ट्रक्चरमाथि टेकेर नै हामी ई सेवा खल्ती जस्तो प्लेटफर्म, डिजिटल प्लेटफर्म चाहिँ आउन पोसिबल भएको हो।
र आजको दिनमा दाइले भने जस्तै कस्ट बाहेक चाहिँ अरू कुरा गर्ने हो भने चाहिँ हाम्रो लागि ठुलो च्यालेन्ज भनेको चाहिँ अवेरनेसको पार्टमा छ होइन। र जुन किसिमको अवेरनेस चाहिँ फाइनेन्सियल लिट्रेसीको हामीले चाहिँ दिनुपर्ने छ नेपालमा, त्यसमा चाहिँ अलिकति चाहिँ च्यालेन्ज नै छ होइन। सो इन्डिभिजुअल ई सेवाको साइडबाट या खल्तीको साइडबाट मात्रै त्यो हुन्छ नि अवेरनेसको प्रोग्राम रन गरेर चाहिँ पोसिबल पनि देखिँदैन। सो आजको दिनमा चाहिँ नेसनल लेभलबाट नै एउटा चाहिँ हुन्छ नि नेसनल एजेन्डा बनाएर नै फाइनेन्सियल लिट्रेसी र अवेरनेसको प्रोग्राम चाहिँ रन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ पर्सनली चाहिँ।
Thank you. Subhash sir, Nepal राष्ट्र ब्याङ्कको पर्सपेक्टिभबाट हजुरले चाहिँ पोलिसी लेभलबाट कुन कुरामा चाहिँ सबभन्दा धेरै च्यालेन्ज देख्नु भएको छ?
Thank you, नमस्कार सबैजनालाई। च्यालेन्ज भन्दा पनि यहाँले सुरुमा जुन सक्सेसको कुरा गर्नुभएको थियो, म त्यहाँबाट सुरु गर्न चाहेँ।
हजुर,
सक्सेस यो लेभलको हामी पेमेन्टको इकोसिस्टममा अलिक पछाडि इन्ट्री गरे पनि हामी चाहिँ साउथ एसियामा हाम्रा फिगर्सहरू चाहिँ कम्पेरेबल छन्। अन्य कुराहरूमा हामी फोरममा बस्दाखेरि चाहिँ पछाडि जस्तो फिल भए पनि डिजिटल पेमेन्टमा, डिजिटल फाइनेन्सियल सर्भिसेसको अफरिङमा हामी चाहिँ निकै अगाडि आइसकेको अवस्था छ। यसमा चाहिँ के चाहिँ सक्सेसको अघि यहाँहरूले भनिसक्नुभयो, हाम्रो इकोसिस्टममा ई सेवा, खल्ती जस्ता प्लेयरहरू चाहिँ हामीले लाइसेन्सिङको कुराहरू गर्नुभन्दा अगाडि नै आफ्नो सर्भिसेसहरू सुरु गरिसक्नु भएको थियो। ई सेवा त अझ अगाडि सुरु गर्नुभयो। त्यसैले उहाँहरूले यो इनोभेटिभ कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्न थाल्नुभयो ग्लोबल एरिनामा यो कुराहरू एडप्सनमा जाँदा जाँदा गर्दा। अनि राष्ट्र ब्याङ्कले 2014मा national payment system development strategy बनायो। 14मा स्ट्राटेजी बन्यो, 15मा राष्ट्र ब्याङ्कको पेमेन्ट सिस्टम डिपार्टमेन्ट इस्टाब्लिस भयो, 16देखि हामी लाइसेन्स दिन थाल्यौँ। त्यसपछि कन्टिन्युसली हामीले मेजर तिनवटा कुरामा काम गरिरहेका छौँ। एउटा चाहिँ इन्फ्रास्ट्रक्चर बिल्डअप गर्ने कुरामा, जुन इन्फ्रास्ट्रक्चर चाहिँ राष्ट्र ब्याङ्कको इनिसिएसनमा पनि थुप्रै इन्फ्रास्ट्रक्चरहरू तयार भएका छन्। क्लियरिङ हाउसको इस्टाब्लिसमेन्टदेखि लिएर हामी नेसनल पेमेन्ट स्विचको इस्टाब्लिसमेन्ट र रियल टाइम ग्रस सेटलमेन्टको इस्टाब्लिसमेन्ट जुन आरटिजिएस राष्ट्र ब्याङ्क आफैले अपरेट गर्छ, इन्फ्रास्ट्रक्चरमा काम गऱ्यौँ। त्यसै गरी हामीले अवेरनेसमा पनि काम गरेका छौँ। हामी फाइनेन्सियल लिट्रेसीमा काम गरिराख्दाखेरि चाहिँ हामी डिजिटल फाइनेन्सियल लिट्रेसीलाई पनि सँगसँगै लगेर काम गरिरहेका छौँ र सँगसँगै हामीले चाहिँ प्राइभेट सेक्टरबाट आएका इनोभेटिभ आइडियाहरूलाई प्रमोट गरेका छौँ, हामी सपोर्ट गरेका छौँ। त्यसै गरी हामी हाम्रा लाइसेन्स इन्टिटीहरूले ल्याएका कुराहरूमा कन्टिन्युस त्यसलाई ओभरसाइट गर्ने, त्यसमा गाइडेन्स दिने कामहरू पनि गरिरहेका छौँ। त्यसैले राष्ट्र ब्याङ्कले छोटो समयमा पनि स्ट्राटेजी बिल्डअप गरेर स्ट्राटेजिक वेमा जाने, त्यसपछि पोलिसीहरूमा रिफर्म गर्ने, रेगुलेटरी रिफर्महरू गर्ने, इनोभेसनलाई चाहिँ प्रमोट गर्दै जाने अनि इन्फ्रास्ट्रक्चरलाई पनि स्ट्रेन्थेन गर्दै गएर सप्लाई साइडबाट हामी धेरै कामहरू गऱ्यौँ र सँगसँगै डिमान्ड साइडबाट यसको युजलाई बढाउनको लागि पनि राष्ट्र ब्याङ्कले धेरै प्लेटफर्महरूमा एडभोकेट गरेको छ डिजिटल पेमेन्टलाई प्रमोट गर्ने कुराहरूमा, होइन, नेपाल सरकारका डिफ्रेन्ट फोरम्सहरूमा र सँगसँगै फाइनेन्सियल लिट्रेसीसँगै डिजिटल लिट्रेसीलाई पनि एम्बेड गरेर सँगसँगै ब्याङ्क्सहरूलाई पनि इन्करेज गरेर हामी दुइटै साइड, डिमान्ड साइडमा पनि सप्लाई साइडमा पनि काम गरेको कारणले गर्दा र हामी सबैको यो कम्बाइन्ड इफोर्टले गर्दा चाहिँ हामी यो लेभलमा अहिले पुगेका छौँ। एउटा सक्सेसकोतिर कुरा गयो। त्यसरी च्यालेन्जतिर यस यहाँहरूले आइडेन्टिफाई गरे जस्तै त्यो च्यालेन्जहरू छन्। सो अझ मेन चाहिँ हामी इन्फ्रास्ट्रक्चरमा कति अवस्थामा चाहिँ हामीलाई यो डिजिटल पेमेन्ट इन्फ्रास्ट्रक्चरमा, डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरमा काम गर्ने कुराहरू छन्। निजी क्षेत्रले नै इनिसिएसन गरेर डिपिआईहरू तयार भएका छन्, होइन। यसमा चाहिँ पछिल्लो समय चाहिँ हामी नेसनल आइडीमा काम गरिरहेको अवस्था छ, यसले त सेन्ट्रलाइज केवाइसीमा काम गर्ला, होइन। त्यसै गरी हामी चाहिँ नेसनल पेमेन्ट स्विच अब रोल आउट गर्ने क्रममा छौँ। आरटिजिएसको फुल फ्लेज इम्प्लिमेन्टेसन गरेर सबै सेटलमेन्ट फाइनालिटीहरू चाहिँ सेन्ट्रल ब्याङ्क मनीमा होस् भन्ने हिसाबले काम गरिरहेका छौँ। यी कुराहरू गर्दा चाहिँ केही इन्फ्रास्ट्रक्चरमा च्यालेन्जेस थिए, त्यसलाई पनि हामी चाहिँ त्यो चिरेर अगाडि बढिरहेको अवस्था हो। त्यसैले त्यो च्यालेन्ज डेफिनेटली हो इन्फ्रास्ट्रक्चरमा, बट हामी त्यसमा काम गरिरहेका छौँ। त्यसै गरी केही इनोभेटिभ आइडियाहरू नहुँदाखेरि चाहिँ अलिकति सस्टेनेबिलिटीको पनि कुरा आयो कि भन्ने कुरा यसो उठेको थियो, होइन। त्यो हिसाबले चाहिँ हामी यसलाई सस्टेनेबल कसरी बनाउने भन्ने कुरामा पनि हामी काम गर्दैछौँ, डिटेलमा पछि डिस्कसन पनि गरौँला है। त्यो हिसाबले अर्को चाहिँ हामी सप्लाई साइडबाट हामीसँग सर्भिसेसहरू छन्, प्रडक्टहरू छन् र हामी डिमान्ड साइडबाट पनि के डिमान्ड क्रिएट गराउनको लागि चाहिँ राष्ट्र ब्याङ्कले एकदमै प्लान्ड वेमा आफ्ना अवेरनेसका प्रोग्राम्सहरू लिएर अगाडि गरिरहेको अवस्था छ।
सँगसँगै यो कुराहरू चाहिँ फाइनेन्स यो पेमेन्ट इको सिस्टमलाई चाहिँ अलिकति सेक्योर बनाएर एउटा पब्लिक कन्फिडेन्स बिल्डअप गर्ने कुराहरूदेखि लिएर यसमा वाइड स्प्रेड युजको लागि चाहिँ प्रमोट गरिरहेको छौँ। त्यो च्यालेन्जेसहरू हो नि, त्यो च्यालेन्जलाई हामी सँगसँगै चिर्ने काम पनि गरिरहेको छौँ।
हजुर, thank you Subhash sir. हाम्रो अहिले भर्खरै इन्फ्रास्ट्रक्चरको उहाँ तिनैजनाले कुरा गर्नुभयो र इन्फ्रास्ट्रक्चर सँगसँगै पनि भल्युमको कुरा गर्नुभयो। नेपाल र इन्डिया र चाइनासँग कम्पेयर गर्ने हो भनेदेखि हाम्रो पपुलेसन कम छ, हाम्रो ट्रान्जेक्सनको भल्युम कम छ र ओभरअल हामीले जुन कम्पेयर टु इन्फ्रास्ट्रक्चर जुन हामीले बिल्ड गर्नुपर्ने हुन्छ, हामीसँग आज नेपालमा इन्टरनेसनल इन्फ्रास्ट्रक्चर जस्तै माइक्रोसफ्ट एज्योर भयो, गुगल क्लाउड प्लेटफर्म भयो, एमाजोन AWS सर्भिसेसहरू भयो, त्यस्तो सर्भिसेसहरू एभाइलेबल छैन। अनलाइन सानो सानो स्टार्टअपहरूको लागि उहाँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ, तर जहाँसम्म पिएसपीको कुरा आउँछ त्यो इन्फ्रास्ट्रक्चर एक्सेसिबलको कुनै नीति बनेको छैन जस्तो मलाई लाग्छ। यसलाई प्लिज क्ल्यारिफाई गरिदिनु होला रविजी। अहिलेको करेन्ट टेक इन्फ्रास्ट्रक्चर धान्न कतिको गाह्रो छ र त्यसले गर्दा अल्टिमेटली प्रफिटेबिलिटीलाई कतिको असर पारिरहेको छ?
डेफिनेटली इन्फ्रास्ट्रक्चरकै कुरा गर्नु पर्दाखेरि आजको स्थिति के छ भन्दाखेरि तपाईँले अगाडि भर्खरै भन्नुभयो कि नेपालमा चाहिँ ग्लोबल इन्फ्रास्ट्रक्चरहरू चाहिँ नेपालमा छैन, होइन? जसले गर्दाखेरि चाहिँ हामी जस्तो पिएसपीहरू या हुन्छ नि जसले चाहिँ डिजिटल सल्युसन प्रोभाइड गरिराख्नु भएको छ, उहाँहरू आफैले चाहिँ हुन्छ नि रिसोर्सेसहरू र डेटा सेन्टरहरू चाहिँ म्यानेज गर्नु परिरहेको छ। र आजको दिनमा के छ भन्दाखेरि ई सेवा जस्तो जुन बिजनेस छ, त्यसको चाहिँ के हुन्छ भन्दाखेरि कस्टमरको बिहेभियर भनेको चाहिँ प्रिडिक्टेबल हुँदैन क्या। र कस्तो हुन्छ भन्दाखेरि कुन टाइममा चाहिँ म्याक्सिमम् ट्राफिक, कन्करेन्ट ट्राफिक हाम्रो प्लेटफर्ममा आउँछ, हामीलाई थाहा हुँदैन। र हार्डली के हुन्छ भन्दाखेरि वर्षको चाहिँ फ्यु इन्स्टान्सहरू हुन्छ, फ्यु इभेन्ट्सहरू हुन्छ, जसमा चाहिँ त्यो किसिमको ट्राफिकहरू चाहिँ हामीले चाहिँ अब्जर्भ गरिरहेको हुन्छौँ क्या। फर इक्जाम्पल, if ई सेवाले चाहिँ हुन्छ नि कन्करेन्टली 2 लाख जना युजरको ट्राफिक चाहिँ कन्करेन्टली ह्यान्डल गर्न सक्छ भने त्यो पार्टिकुलर इन्स्टान्समा चाहिँ नेसेसरी 4 लाख कन्करेन्ट रिक्वेस्ट आउन सक्ला, होइन? त्यो पार्टिकुलर फ्यु इन्स्टान्सेसहरूको लागि नै भनेर चाहिँ हामीले चाहिँ बिगिनिङ अफ the year नै चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि बजेटिङ गर्नुपर्ने हुन्छ, रिसोर्सको म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। Over the throughout the year चाहिँ त्यो रिसोर्सेसहरू चाहिँ आइडल हुन्छ भने फ्यु इन्स्टान्सेसको लागि मात्रै हामीले चाहिँ धेरै नै इन्भेस्ट गरिरहेको हुन्छौँ कि, होइन? सो त्यो कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि ह्युज इन्फ्रास्ट्रक्चर कस्ट चाहिँ हामीलाई चाहिँ इन्कर भइरहेको छ। र जुन कुरा चाहिँ हामीले त्यो पैसा चाहिँ इफ हामीले चाहिँ त्यो फ्यु इन्स्टान्सेसमा लगाउनुको साटो जुन अघि मैले भनेको जस्तै अवेरनेसको कुराहरू छ, हामीले एडभोकेट गर्नुपर्ने कुराहरू छ, फाइनेन्सियल लिट्रेसीको मा काम गर्नुपर्ने कुराहरू छ, त्यता इन्भेस्ट गरेको भए त्यसको बेटर आउटकम आउँथ्यो होला नि त, होइन? सो if होइन, त्यस्तो इन्स्टान्सेसहरूको लागि चाहिँ हामीले चाहिँ हुन्छ, हामीले अब if cloud इन्फ्रास्ट्रक्चरमा अटो स्केल गर्न सकेको भए, होइन, त्यो पार्टिकुलर इन्स्टान्सको लागि मात्रै हामीले कस्ट आउँथ्यो होला, होइन? थ्रु आउट the year नै हामीले चाहिँ इन्भेस्टमेन्ट चाहिँ आइडल गर्नु पर्थेन होला भन्ने चाहिँ लाग्छ मलाई, होइन? र त्यो भनेको अहिलेको पेन पनि हो कि, हाम्रो मात्रै पेन होइन कि जसले चाहिँ नेपालमा चाहिँ हामी जस्तो बिजनेस गरिरहेको छ, सबैको लागि स्केलेबिलिटी चाहिँ आजको सबभन्दा ठुलो पेन हो। गर्न नसकेर नगरेको होइन, होइन? तर के छ भन्दाखेरि आजको दिनमा कुनै पनि अब हुन्छ नि सर्भर प्रोक्योरमेन्टै गर्नु पऱ्यो, रिसोर्स प्रोक्योरमेन्टै गऱ्यो भने पनि हामीसँग नेपालमा चाहिँ लिमिटेड भेन्डरहरू छ, जसले चाहिँ हामीलाई चाहिँ त्यो किसिमको रिसोर्सहरू प्रोभाइड गर्न सक्छ। प्रोक्योरमेन्ट प्रोसेस यति लामो हुन्छ, होइन? त्यसपछि पिओ पठायो, होइन, म्यानुफ्याक्चरिङमा जानु पऱ्यो, सिपिङ गर्नु पऱ्यो, त्यो आउँदासम्म महिनौ लाग्छ। सर्भर आयो, त्यसपछि कन्फिगर गर्नु पऱ्यो, महिनौ लाग्छ, होइन? अब डेटा सेन्टरमा हामीले कोलोकेट गरेका हुन्छौँ, ऱ्याक स्पेसहरू एभाइलेबल हुँदैन, त्यो म्यानेज गर्नु पऱ्यो। धेरै नै पेनहरू चाहिँ यसमा चाहिँ मैले चाहिँ हामीले जस्तो हामी जस्तो इन्डस्ट्रीले चाहिँ पेन फिल गरिरहेको छ, पेन भइरहेको छ, होइन? सो if यही कुरालाई चाहिँ हुन्छ नि एड्रेस गरेर चाहिँ केही प्रपर गाइडलाइनहरू चाहिँ आइदियो भने डेफिनेटली एनआरबीले चाहिँ आफ्नो साइडबाट अध्ययन गरिराख्नु भएको छ। यो अध्ययनलाई चाहिँ अलिकति एक्सकेलेट गर्न सक्नुभयो र चाँडै नै यसको चाहिँ हुन्छ नि हामीलाई चाहिँ के दिन सक्नुभयो भने डेफिनेटली जुन किसिमको हामीले पेन फिल गरिरहेछौँ र जुन किसिमले चाहिँ हामीले चाहिँ कस्टमरलाई चाहेर पनि सर्भिसमा चाहिँ हामीले चाहिँ वञ्चित बनाइरहेछौँ, होइन, त्यो चाहिँ हुँदैन भन्ने चाहिँ मेरो चाहिँ आशय हो।
यसको सल्युसनको लागि स्पेसिफिक के चाहिएको छ?
यसको लागि चाहिँ के छ भन्दाखेरि प्रपर गाइडलाइन चाहिँ चाहियो, होइन? डेफिनेटली त्यसमा सेक्युरिटीको कुराहरू आउँछ, होइन, धेरै कुराहरू आउँछ, होइन? त्यो कुरालाई सबै मध्यनजर गरेर चाहिँ हाम्रो रेगुलेटरी साइडबाट चाहिँ हामीलाई चाहिँ हुन्छ नि एउटा प्रपर गाइडलाइन बन्यो क्लाउड इन्फ्रास्ट्रक्चरमा जानको लागि भन्यो भने चाहिँ हामीले चाहिँ हुन्छ नि सर्भिस स्केलेबल गर्नको लागि र सर्भिस एभाइलेबिलिटीको लागि चाहिँ हामी चाहिँ हुन्छ नि कटिबद्ध चाहिँ हुन सक्छौँ भन्ने कुरा हो।
यो कुरामा अमित सर हजुरको केही?
सो अब म इन्फ्राको एक्सपर्ट त रवि दाई हुनुहुन्छ होइन, तर हामीले पनि फेस गरेको थियौँ। जस्तै क्लाउडमा भयो भने इलास्टिक हुन्छ, चाहिएको अनुसार ट्राफिक युज गर्न पाए होइन। डेफिनेटली नाइट टाइममा ट्राफिक कम हुन्छ होइन, हामी क्लाउडमा भयो भने चाहिँ नाइट टाइमको कस्ट कम आउँछ। सो त्यो नम्बर अफ नोड्स त्यो अनुसार अटोमेट गर्न मिल्यो होइन। र स्पेसल इन्स्ट्यान्सेसहरू जस्तै रिसेन्ट इक्जाम्पल दिन्छौँ होइन, हामीले यो नेपाल प्रिमियर लिगको टिकेटिङ गरिरहेको थियौँ, ग्रान्ड फिनाले, अब हाम्रो स्टेडियममा सिट्स कम थियो। So we were ready for like 4 times the traffic that we can expect. But we got 4,000% traffic at that point when the tickets were made live for the grand finale of Nepal Premier League. Right? This is just one example. There are many such examples. Now, we can't buy infrastructure for 4,000% traffic throughout the year because that doesn't come. So that is one challenge. And again, I'll relate to cost. I think it was 2 years back. We were calculating our unit economics. And I just saw that number of transactions that we were doing was around 5 crore transactions per year. That's the number of transactions. It was in Khalti, right? And our infrastructure and DevOps cost, WAF, servers, everything cost was also around 5 crores, which means that our actual cost per transaction was 1 rupee, while we were working on a margin of 0.1% after giving the cashback and everything, right? So per transaction, unit economics was not working. That is because, again, volume and all those things plays a big role, right? So that is just the infra cost and the security cost and the WAF and other firewall cost, right? But DevOps team cost is another cost, which is also ever increasing, right? And you might not get very high in DevOps people going forward in the country. So I think a better cloud policy can help optimize resources.
Thank you. समरीमा भन्दाखेरि यो इन्फ्रास्ट्रक्चर रिलेटेड कुराहरूमा चाहिँ क्लाउड एक्सेसिबल भयो भने चाहिँ पिएसपीहरूलाई एकदम सजिलो हुन्छ, किनकि त्यो कुनै बेला क्यापेसिटी बढाउनु पर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। यस विषयमा हाम्रो गभर्नरज्यूले पनि भन्नुभयो, चन्द्रप्रसाद दाहालज्यूले पनि भन्नुभयो कि इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रो आफ्नै हुनुपर्छ। यसले गर्दा हाम्रो डेटा प्राइभेसी, सेक्युरिटीहरू पनि सबै कुरा कन्सर्न छन्। र म सुभाष सरलाई सोध्न चाहन्छु, यो क्लाउड एक्सेसिबिलिटी जुन उहाँहरूले सोधिरहनु भएको छ, यसमा हामी जान्छौँ कि जाँदैनौँ, र जान्छौँ भनेदेखि त्यो डेटा सेक्युरिटी, त्यस पछाडि हाम्रो प्राइभेसीहरू, डेटाको कुराहरूको कतिको ध्यान राख्नुपर्ने हुन्छ र क्लाउडमा पहिला त जानलाई नै हामी कति नजिक छौँ?
Thank you. So राष्ट्र ब्याङ्कको एक्टमा हामीले पेमेन्ट सिस्टमको कुरा गर्दाखेरि चाहिँ सुरक्षित, स्वस्थ, सक्षम भुक्तानी प्रणालीको विकास गर्ने भन्छौँ हामी, होइन? सुरक्षित पनि हुनु पर्यो, यो हेल्दी पनि हुनु पर्यो, यो एबल पनि हुनु पर्यो, होइन? यो बनाइराख्दा यहाँहरूले चाहिँ इन्फ्रास्ट्रक्चरमा डेफिनेटली इन्भेस्ट गर्नुपर्छ। हामीले हाम्रो वाइड स्प्रेड युजको लागि पनि इन्फ्रास्ट्रक्चर स्केल अप गर्दै जानु पर्यो। हामीलाई रिलायबल इन्फ्रास्ट्रक्चर बनाउनको लागि चाहिँ हामीलाई रिडन्डेन्ट इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ, it cost. त्यसै गरी हामीलाई सेक्योर्ड इन्फ्रास्ट्रक्चर पनि चाहिन्छ, we have to invest in cyber secure infrastructure, यसमा पनि कस्ट चाहिन्छ डेफिनेटली। अब यो कस्ट, अब यसमा के हुन्छ भने यसमा दुईवटा पाटो हुन्छ। एउटा चाहिँ संस्था आफैले गर्नुपर्ने इन्भेस्टमेन्टको कुरा छ, अर्को चाहिँ डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरमा हामी कति अगाडि छौँ र त्यो इन्फ्रास्ट्रक्चर हामी सजिलै कति युज गर्छौँ भन्ने कुरामा पनि इन्फ्रास्ट्रक्चर कस्टले। अब डिपिआईको केसमा हामीकोमा चाहिँ हामी निजी क्षेत्रले पनि मिलेर काम गर्नु परिरहेको छ, डेफिनेटली केही कस्टली भइरहेको छ। कतिपय इन्फ्रास्ट्रक्चरहरू रिडन्डेन्ट पनि भइरहेका छन्। सो हामीसँग कतिवटा अपरेटरहरू चाहिनुपर्ने हो, होइन, कति नेटवर्क चाहिनुपर्ने हो, त्यो कुरा यसो हेर्दाखेरि कति कहिलेकाहीँ हामी पहिला पहिला एटिएमकै कुरा गर्थ्यौँ, हामीले यति धेरै एटिएम चाहिन्छ कि चाहिँदैन, होइन, यति धेरै एक्सेप्टेन्स इन्फ्रास्ट्रक्चर चाहिन्छ कि चाहिँदैन भन्ने कुरा गर्थ्यौँ, होइन। त्यो हिसाबले केही रिडन्डेन्ट इन्फ्रास्ट्रक्चरहरू छ भने त्यो रिडन्डेन्सीलाई हटाउने गरी हामीले रेगुलेटरी रोल प्ले गर्न खोजिरहेका छौँ। रिडन्डेन्ट इन्फ्रास्ट्रक्चरहरू चाहिँ हामीलाई आवश्यक छैन, त्यसको कस्ट हामी घटाउन सक्छौँ। अर्को चाहिँ कुनै पनि संस्था आफैले इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्नको लागि त्यो संस्था आफै प्रफिटमा जान सक्यो भने त्यसले इन्फ्रास्ट्रक्चरमा पनि इन्भेस्ट गर्न सक्छ, होइन। डेफिनेटली हामी इन्टरनेसनल अरू प्लेयर्सहरूको हेर्ने हो भने आफ्नो रेभिन्यूको 20% जति यो साइबर सेक्युरिटी इन्फ्रास्ट्रक्चरहरूमा खर्च गरिरहेको पाइन्छ भनिन्छ।
अब हामीकोमा चाहिँ एकदमै सानो पिएसपीहरू नै हेऱ्यो भने त एकदमै सानो संस्थाहरू पनि छ, they are not making money, so how can they invest in the infrastructure है। त्यसैले यसलाई सस्टेनेबल बनाउनुपर्छ भन्ने हिसाबबाट एउटा छ भने इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्नको लागि रिडन्डेन्ट इन्फ्रास्ट्रक्चरलाई हटाउनु पर्यो। धेरै जुन चाहिँ डुप्लिकेसन छ, रिडन्डेन्ट मिन्स हामी रिलायबिलिटी पाउनको लागि रिडन्डेन्ट गरिरहेको छौँ, that's fine, तर डुप्लिकेटेड इन्फ्रास्ट्रक्चर्सहरूमा चाहिँ अलिकति काम गर्नुपर्ने छ। अर्को चाहिँ अहिले क्लाउडको कुरा गरिराख्नु भएको छ। क्लाउडको कुरा गरिराख्दाखेरि चाहिँ डेफिनेटली हामी यसको सेफ्टी र सेक्युरिटी इन्स्योर गर्छौँ, डेटा प्रोटेक्सन कुराहरू इन्स्योर गर्छौँ भने हामी पोलिसी जहिले पनि रिभाइज भइराख्ने कुराहरू हुन्, यसमा अगाडि जान सकिन्छ होइन। By ensuring safety and security we can move ahead.
We can move ahead जान सकिन्छ is very vague term भयो। Is there anything being worked out as of now?
होइन, अहिले केही काम गरिएको छैन। यसमा फेरि इन्डस्ट्रीबाटै हामी यसरी जान सक्छौँ कि प्रपोजल्सहरू आउनु पर्यो होइन। We are always open to listen. त्यो प्रपोजल्सहरू चाहिँ यदि अब त्यो पनि इन्फ्रास्ट्रक्चर हेरेर कुन इन्फ्रास्ट्रक्चरलाई जाने, के कुरा क्लाउडमा दिने, के कुराहरू चाहिँ लोकल्ली राख्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी सेग्रिगेट गरेर जान सक्छौँ।
Thank you. So इन्फ्रास्ट्रक्चरको कुरा गर्दै गर्दा इन्फ्रास्ट्रक्चरसँग डेटा सेक्युरिटीको कुरा आउँछ, डेटा प्राइभेसीको कुरा आउँछ, युजरको डेटा कता स्टोर भइरहेको छ। अहिले एउटा साधारण उदाहरण दिने हो भनेदेखि पिएसपीसँग, पिएसपी भन्ने बित्तिकै भनौँ न खल्ती, इसेवा जुन भ्यालेटहरू छन् यिनीहरूसँग हाम्रो इन्फर्मेसन छ। जस्तै मैले कुन दिन कुन फ्लाइट काटेँ होइन, म के कुरा खाना अर्डर गरिरहेको छु, पठाओमा म कहाँ गइरहेको छु, मेरो हजुरबुवाको नाम के हो, मेरो मम्मीको नाम के हो, मेरो जागिर कति हो, आज मैले कति पैसा झिकेँ, यो सबै इन्फर्मेसन पिएसपीहरूसँग छ। सो यो हुँदाहुँदै पनि हामीले ह्याक भएको न्युजहरू पनि सुनेका छौँ, पैसा लुटिएको पनि सुनेका छौँ अनलाइन, र फ्रडहरूको कुरा पनि सुनिरहेका छौँ। सो यस विषयमा सबभन्दा पहिला त म पिएसपीहरूलाई वा खल्ती र इसेवाहरूलाई सोध्न चाहन्छु कि डेटा प्राइभेसीको सन्दर्भमा कस्टमरको युजर इन्फर्मेसन, पर्सनल इन्फर्मेसनको सम्बन्धमा हामीले के कस्ता स्टेप्सहरू लिइरहेका छौँ र कतिको सेक्योर छ? Are we fully secured as of now and are we confident, are we giving that confidence to the user that your data is secured with us?
So thank you, Chandan, for this question. This is a very important question and very important issue. So in my perception, security is a mindset. In terms of it's a collaborative effort. No one can say that they are fully secure. Not even Google or Facebook, they can say that they are fully secure. So it's ever evolving. So what we should do? So we should take care of all the pillars, right? So the first pillar is you have to do your third-party audits, you have to do your VAPT, you should do your ISO certification, you should follow PCI DSS. And PCI DSS is Payment Card Industry Data Security Standard. So basically all the standards, and then we have a very good regulator. NRB is one of the best regulators in the country in terms of financial regulations and audits. So first step is you follow all the, and second is you invest in your security, your firewalls, your infrastructure, no compromise there, right? That is the second thing. Third, if you see percentage wise, right, this is a new industry, digitalization is happening. So obviously there will be cases of frauds, right? If you, any of you, if you travel to India recently, you will see RBI promoting heavily, heavily, be it cricket matches, be it caller tunes, be it video, any ads, they are promoting awareness because India is at peak of digital transactions. So in our case also, if you see percentage wise, the number of transactions and the percentage, Nepal is fairly at good stage in terms of hacking or in terms of security compromises or breaches. But what is happening is lack of awareness. Lack of awareness when someone calls you and you are in the middle of something, you ignored it, you give your OTP, right? So the caller might call you as an authentic employee of Khalti or eSewa or any other bank for that matter. And you sometimes out of greed, like, okay, you got a lottery or something, or sometimes you are afraid out of fear, like the person calling will tell you that, okay, your KYC is expired or something, and as per the NRB guideline, you need to update the KYC. So this thing, we are trying our best. We have created hundreds of videos. In fact, not just individually, we have FinTech Alliance Nepal and other groups where we are promoting this. So that has been a bigger challenge.
And obviously, now I think the government has come up with some consultation paper for the data protection policy. So that also has to come in place. And I think going forward, especially for the KYC data, we will rely heavily on NID. That's what we envision like years down the line. And for other security, I think we need to create collaborative alliances where we can learn best practices and work together. Yeah.
Thank you. Ritesh Pai, I heard in the keynote speech that they worked on their own fraud prevention mechanism called Guardian, right? Yeah, so I would like to ask Subhash sir, sorry, Ravi sir, that यस्तो केही हामीले internally, have we worked out something like that inside eSewa or inside Khalti?
Yes.
Or जस्तै हामीले कोलाबोरेटली गर्दा राम्रो कि अहिलेसम्म के भइरहेको छ र फ्युचर के गरेको राम्रो?
यसमा ई सेवाकै कुरा गर्नुपर्दाखेरि हुन्छ नि, अब दाइले भने जस्तै सेक्युरिटीको लागि चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्ड फलो नै गरेका हुन्छौँ हामीले, होइन? प्रपर सर्टिफिकेसनहरूबाट गरिरहेका हुन्छौँ या हुन्छ नि आइएसओ सर्टिफिकेसन गरिरहेका हुन्छौँ, पिसिआई बेन्चमार्किङ गरिरहेका हुन्छौँ। र त्यो सँगै चाहिँ अब हुन्छ नि इन्टरनली पनि हामीले चाहिँ के के काम गर्छौँ भन्ने कुरा होइन। अब फ्रड प्रिभेन्सनको लागि चाहिँ हामीले चाहिँ एनोमली डिटेक्सनको लागि हुन्छ नि इन्टरनल टुलहरू पनि डेभलप गरेका हुन्छौँ। सर्टेन ठाउँहरूमा चाहिँ एआई पनि हामीले इम्प्लिमेन्ट गरेर आउँछौँ, सो that चाहिँ बिहेभियर वाइज चाहिँ यो सस्पिसियस ट्रान्जेक्सन हो या सस्पिसियस बिहेभ भइरहेको छ र यसलाई चाहिँ हुन्छ नि प्रोएक्टिभली चाहिँ हामीले चाहिँ केही न केही यसलाई चाहिँ एक्सन लिनुपर्छ भन्ने लाइनमा चाहिँ सजेस्ट गरिरहेको हुन्छ। सो त्यो पार्टमा हामीले गर्नुपर्ने पार्टहरूमा हाम्रो क्यापेसिटीले सक्ने जति चाहिँ डेफिनेटली ई सेवाको साइडबाट चाहिँ भइरहेकै छ। र आजको सबभन्दा ठुलो च्यालेन्ज चाहिँ इन्टरनल भन्दा पनि हुन्छ नि रिसोर्स साइडको सेक्युरिटी भन्दा पनि सबभन्दा ठुलो सबभन्दा च्यालेन्ज भनेकै एन्ड कस्टमरको साइडमा चाहिँ च्यालेन्ज छ क्या। दाइले भन्नुभयो जस्तै जुन ग्रिड, इग्नोरेन्स र फियरकै कुरा छ होइन, लोभ, इग्नोरेन्स र डर। र के हुन्छ भन्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि सानो एउटा लोभले गर्दाखेरि चाहिँ कस्टमरले आफ्नो चाहिँ के अरे एकाउन्टको एक्सेस चाहिँ थर्ड पार्टीलाई चाहिँ दिइरहेको छ र उसको एकाउन्ट एक्सेस पाएर चाहिँ उसले चाहिँ अनवान्टेड एक्टिभिटीहरू गरिरहेछ या थेफ्ट गरिरहेको छ। र अर्को के छ भन्दाखेरि आइडेन्टिटी थेफ्टहरू पनि धेरै नै भइरहेको छ होइन। अब हामी हेऱ्यौँ भने होइन, एभ्री फोटो पसलमा, फोटोसप पसलहरूमा चाहिँ नागरिकताहरू भेटिन्छ या म्यान पावरहरूमा नागरिकताहरू भेटिन्छ। त्यो नागरिकताहरू दुरुपयोग गरेर पनि हुन्छ नि फ्रड आइडेन्टिटीबाट चाहिँ एकाउन्ट ओपन भइरहेको हुन्छ, त्यो थ्रुबाट पनि फ्रड भइरहेको हुन्छ। सो प्रलोभन पनि एउटा पार्ट भयो, अवेरनेस पनि एउटा पार्ट भयो, इग्नोरेन्स पनि एउटा पार्ट भयो। अनि के छ भन्दाखेरि लोभ सबभन्दा ठुलो छ क्या आजको दिनमा। अनि कसैले चाहिँ हुन्छ नि इसेवाबाट फोन गर्यो, खल्तीबाट फोन गर्यो भनेर होइन तपाईँको चाहिँ यति इन्भेस्ट गर्नुहोस्, यसको चाहिँ तपाईँ चाहिँ फ्यु डेजमा डबल रिटर्न गर्छु भन्दाखेरि पत्याएर होइन इन्भेस्ट गरिरहेको हुन्छ, पैसा तिरिरहेको हुन्छ, पछि गएर मान्छे गायब भइदिन्छ होइन। अनि त्यसपछि के भयो, अनि डिजिटल्ली चाहिँ म ठगिएँ भनेर चाहिँ रिपोर्ट आइरहेको हुन्छ। सो यो पार्टमा चाहिँ हुन्छ नि अब हामीले हुन्छ नि अब टेक्निकल साइडबाट there are standards होइन, हामी स्ट्यान्डर्ड फलो नै गर्छौँ र राष्ट्र ब्याङ्कले पनि हामीलाई चाहिँ हुन्छ नि डाटा प्राइभेसी पोलिसीदेखि लिएर हुन्छ नि टाइमली अडिट गर्नुपर्ने पार्टहरू होइन, हामीलाई चाहिँ एटलिस्ट यो सर्टिफिकेसन तिमीहरूले गर्नैपर्छ, यो स्ट्यान्डर्ड मिट गर्नैपर्छ भनेर हामीलाई चाहिँ हुन्छ नि दिनुभएको छ, त्यो हामीले फुलफिल नै गरिरहेछौँ। एभ्री इयर हाम्रो हुन्छ नि अब IS अडिटहरू हुन्छ, अब एभ्री प्रडक्टहरू हामीले प्रडक्सनमा लाँदाखेरि त्योभन्दा अगाडि प्रपर भिएपिटी गरिरहेको हुन्छौँ, प्रपर हुन्छ नि सेक्युरिटी स्क्रिनिङहरू गरिरहेको हुन्छौँ। त्यो पार्ट भनेको एउटा पार्ट भयो। अर्को भनेको मैले भने जस्तै, दाइले भने जस्तै हुन्छ नि एन्ड युजरलाई नै हामीले चाहिँ सेक्योर बनाउनु पर्ने छ डिफ्रेन्ट च्यानलहरूबाट।
I want to add something.
त्यो मैले चाहिँ बढी कोलाबोरेटिभ एङ्गलतिर लान खोजेको केही के छ पोसिबल?
अहिले कोलाबोरेसन त्यो लेभलमा भएको छैन, तर रिसेन्टली एउटा डेभलपमेन्ट हुँदैछ। So maybe within a month's time we can announce that होइन। अहिले it's under development. एउटा इन्ट्रेस्टिङ इन्सिडेन्ट चाहिँ म भन्छु होइन। सो अघि रवि दाईले भने जस्तै हाइएस्ट अहिले जुन मार्केटमा फ्रड भइरहेछ, the first is identity theft, second is account takeover, and then third mule accounts and other केसेसहरू छ होइन। आइडेन्टिटी थेफ्टको इक्जाम्पल दिन्छु होइन। हामीले केवाइसीमा चाहिँ we are सबभन्दा स्ट्रिक्ट, हामीले गाली खान्छौँ, मेरो केवाइसी किन रिजेक्ट भइरहेछ खल्तीमा, अरूमा त भयो होइन भन्ने छ होइन। हामीले कस्तोसम्म पनि केवाइसी रिजेक्ट गरेका छौँ भने एउटा प्याटर्न हुन्छ होइन। त्यो प्याटर्न कस्तो आयो भने त्यो डिभी भर्दाखेरिको डकुमेन्ट हुन्छ नि, एकदम पर्फेक्ट मिलेको डकुमेन्ट, पासपोर्टको फोटो पनि एकदम क्लियर छ, ओरिजिनलको फोटो छ, मान्छेको फोटो पनि क्लियर छ, तर हामीले रिजेक्ट गर्छौँ किन? वार्रै त्यस्तो आएछ। सो कतिसम्म चाहिँ आइडेन्टिटी थेफ्ट भनेको तपाईँको डकुमेन्ट कसैले पायो, तपाईँको नाममा खाता खोल्यो होइन। सो यस्तो जुन अब एआई नै चाहिँ हामीले युज गरेका छैनौँ, तर मसिन लर्निङले हामीले के पनि गर्छ भने प्याटर्नबाट कुनै पनि कुरा फरक भयो, एउटा मान्छेले एभरेजमा दिनको 5वटा ट्रान्जेक्सन रिसिभ गर्छ, तर वार्रै 10वटा ट्रान्जेक्सन रिसिभ गरिरहेछ भने अटोमेटिक त्यसको हाम्रो ट्यागिङ हुन्छ, सस्पिसियस ट्यागिङ हुन्छ होइन, अकाउन्ट होल्डमा हुने। अर अब हामीलाई केही गाइडलाइन छ एफआइयुको, कति कुराहरू हामीले त्यो राष्ट्र ब्याङ्क अथवा हाम्रो जे रेगुलेटरले भन्नुभएको छ त्यो अनुसारको रिपोर्टिङ चाहिँ जान्छ होइन। तर हामीले कन्ट्रोल गर्न नसक्ने कुराहरू के छन् भने हामीले दिनौँ नेपाल पुलिससँग पनि हामीले कोअर्डिनेट गरिरहेको छौँ, सिआइबीसँग पनि कोअर्डिनेट गरिरहेको छौँ। एकताका त कति महिनासम्म त्यो पिलरमै हाम्रो डिस्प्युट टिम बस्थ्यो होइन। हामीले सिम कार्ड्सहरू रिपोर्ट गर्छौँ, त्यहाँ नयाँ सिमबाट कल आउन थाल्छ होइन। त्यो सिम पनि उहाँहरूले ट्रु कलरमा खल्ती स्टाफ खल्ती के भनेरै सेभ गर्नुहुन्छ। हामीले दिनदिनै रिपोर्ट गरेका हुन्छौँ, यता बन्द भइरहेको हुन्छ, नयाँ खुलिरहेको हुन्छ होइन। बेटिङको केसमा कति बेटिङ साइटहरू अब हामीले एनटिएसम्म पनि गयो कि यो यस्तो साइटहरू ल फर इक्जाम्पल 1xBet नेपालमा नखुलोस्, तर अब 1xBet 1 bet 2 होइन, they are भनौँ न हजारौँ साइट बनाउँछन्। अब समस्या के छ भने सपोज मैले एज एन इन्डिभिजुअल मैले चन्दनलाई 5,000 पठाएँ, 10,000 पठाएँ, मैले पठाउनु त पाउनु पऱ्यो, त्यो त रोक्नु। तर के को लागि पठायो हो, त्यो खल्ती युज गरेर पठाओस्, ब्याङ्क युज गरेर पठाओस्, कनेक्ट आइपिएस युज गरेर पठाओस्, जेसुकै युज गरेर पठाउनु त पायो नि त। हामीले रोक्न सक्ने भनेको जब सस्पिसियस हुन्छ, जब प्याटर्न हुन्छ नि चाहिने भन्दा बढी देखिरहेछ भने त्यो कुराहरू सिस्टममा अब त्यहाँ चाहिँ एआई लगाउनतिर वालेट्सहरू लागिरहेछन् होइन, बेसिक मसिन लर्निङ प्याटर्न रेकग्निसनको एनालिटिक्सबाट त्यो ट्यागिङ चाहिँ भइरहेछ होइन। तर हामीले त्यसलाई सिधै रोक्न पनि मिल्दैन, किनकि जेन्युन पनि त हुनसक्छ। मैले चन्दनलाई 20,000 पठाएँ, त्यो जेन्युन पनि त ट्रान्जेक्सन हुनसक्छ।
Thank you. Subhash सरलाई मेरो प्रश्न, जस्तै केवाइसीको लागि एनआरबीले मापदण्ड तोकिदिएको छ, तर त्यो मापदण्ड फलो गरेर पिएसपीले केवाइसीहरू गराइरहेको छ कि छैन, त्यो कति नियमित रूपमा हामीले फलो गरेका छौँ र त्यसलाई अझै स्ट्रिक्ट बनाउनलाई, अझै हुन्छ नि भरपर्दो बनाउनलाई अपकमिङ डेजमा अथवा फ्युचरमा हामीले एडिसनल कुनै पोलिसिजहरू ल्याइरहेको छौँ कि त्यसलाई सहजीकरण गर्दैछौँ कि अझै कम्प्लेक्स बनाउँदैछौँ कि, त्यो साइडबाट एकचोटि।
Thank you. यो केवाइसी भन्ने बित्तिकै अब नो your customer होइन। सो यसमा हामी चाहिँ पहिला चाहिँ बिएफआइजबाट इन्ट्रोड्युस गरेँ केवाइसी, अब सबै क्षेत्रमा गर्दै अहिले डेफिनेटली पिएसपीहरूले पनि केवाइसी गर्नुपर्छ। हामी चाहिँ टियर केवाइसी अप्रोचमा जान्छौँ, depending upon the volume of transaction अथवा लेभल अफ ट्रान्ज्याक्सन्स, त्यसलाई स्केल अप गर्दै जानुपर्ने हुन्छ। हामीसँग सिम्प्लिफाइड केवाइसीको अप्रोच पनि छ र त्यसपछि नर्मल केवाइसी, त्यसपछि इन्हान्सका कुराहरू पनि छन् होइन। डेफिनेटली अब यसमा काम गरेर कस्तो भने अघि हामी यहाँ क्राइमसँग लगेर जोड्यौँ होइन। अब सिस्टमलाई सेक्युर गर्नको लागि हामीले काम गरिरहेका छौँ। अघि यहाँहरूले बताउनु भयो हामी पिसिआई डिएसएस गर्छौँ, आइएसओ स्ट्यान्डर्ड फलो गरिरहेका छौँ। So they are investing on those things to make their system secure होइन। त्यसै गरी अर्को साइडमा we are making some awareness to people होइन। उनीहरूले पनि स्क्यामबाट बच्न, फ्रडबाट बच्न के गर्नुपर्छ भन्ने हिसाबले अवेरनेसको कुराहरू पनि गरिरहेका छौँ। अघि कुरा एआई आइरहेको छ होइन, डिपफेक्स होइन, यसले चाहिँ अझै त्यो क्राइम गर्नेलाई त झन् सजिलो बनाइरहेको छ, आइडेन्टिटी थेफ्टकै कुराहरू, पासवर्ड क्र्याकका कुराहरू सजिलो भएको छ। अब हामी केवाइसीले कहाँनिर यसलाई कम्प्लिमेन्ट गर्छ त भन्दाखेरि चाहिँ हामी कुनै कस्टमरलाई चाहिँ अनबोर्डिङ गर्दाखेरि चाहिँ हु is our customer भन्ने कुरा रिकगनाइज गरिरहेको छौँ। हामी सर्भिसेसहरू कसलाई दिइरहेको छौँ, उसले के कारोबार गरिरहेको छ भन्ने कुराहरूलाई हामीले हाम्रो मोनिटरिङको दायराभित्र ल्याउन सक्यौँ भने हामी सिस्टमलाई नै सेक्योर बनाउँछौँ होइन। र हाम्रो सिस्टमलाई सेक्योर बनाउनको लागि अर्को अब्जेक्टिभ के हो त भन्दाखेरि चाहिँ यो यस्ता क्राइम गर्ने कुराहरू चाहिँ यसलाई हामी प्रेडिकेट अफेन्सको रूपमा पनि लिन्छौँ होइन। यो त के त प्रेडिकेट अफेन्स हो, यो कानुनको दायरामा आउनुपर्छ कुराहरू। त्यसैले यसलाई चाहिँ यहाँहरूले जति स्ट्रङ यहाँहरूको यो कस्टमर ट्रान्जेक्सन मोनिटरिङको कुराहरू, केवाइसीको कुराहरू इम्प्लिमेन्ट गर्नुहुन्छ, त्यति त्यो क्राइम गर्नेहरूलाई चाहिँ यसले अप्ठ्यारो पारिदिन्छ। We can make crimes less lucrative होइन। त्यसै गरी हामी हाम्रो फाइनेन्सियल सिस्टमले, हाम्रो यो पेमेन्ट सिस्टमले के गर्छ त भन्दाखेरि चाहिँ डर्टी मनीलाई ट्रान्सफर गर्नको लागि, डर्टी मनीलाई फाइनेन्सियल सिस्टममा छिराउनको लागि हामी अझै हार्ड बनाइदिन्छौँ। यसले गर्दा डेफिनेटली यसले सेक्युरिटीमा कन्ट्रिब्युट गर्छ। त्यसैले केवाइसीको नर्म्सको कुराहरू गर्नुहुन्छ भने यो यसलाई चाहिँ लिबरलाइज गरेर जाने कुरै होइन। यो होइन? बरु हामी चाहिँ इन्फ्रास्ट्रक्चर बनाएर how can we is भन्ने कुरा हो, तर यसलाई चाहिँ हामी स्ट्रेन्थेन गर्दै जानुपर्छ। Knowing your customer is very important. यहाँहरूले केही इन्सिडेन्ट्सहरू पनि सुन्नु भएको छ हाम्रो मार्केटमा, how the agents or how customers are misused for making unauthorized transaction, illegal activities भन्ने कुराहरू अलिक पछिल्लो सेसनमा हाम्रो अभिनव सरहरूले पनि राख्नुहुन्छ होला यो सेक्युरिटीको कुराहरू गरिराख्दाखेरि चाहिँ। त्यसैले केवाइसीको नर्म्सहरूमा त हामी यसमा कुनै उपाय नै छैन, स्ट्रेन्थेन गर्दै जानुपर्छ। बट यसलाई चाहिँ फाइनेन्सियल इन्क्लुजन र केवाइसीले जहिले पनि स्ट्रिक्ट बनाउँदाखेरि चाहिँ इन्क्लुजन सफर गर्छ, होइन? लुज गर्दाखेरि चाहिँ यता फेरि हाम्रो सिस्टम सफर गर्छ। यसलाई ब्यालेन्स वेबाट जान्छौँ हामी, त्यही अप्रोचबाटै गरिरहेको छौँ, ब्यालेन्स अप्रोचबाटै हामी जान खोज्छौँ।
Thank you. अनि यो फ्रडहरूको जुन केसेसहरू आइरहेको छ नि, त्यसलाई मिटिगेट गर्नलाई एनआरबीको तर्फबाट के के स्टेप्सहरू भइरहेको छ?
अघि आउनुभयो, अब सेक्युरिटीको कुराहरूमा यहाँहरूले हाम्रो एउटा इन्डस्ट्रीमा केही कोलाबोरेसन गर्ने केही मेकानिजम छ कि भन्ने कुरा गर्नुभएको थियो। Yes, we have recently establish FinCERT, होइन? फिनसर्ट इस्टाब्लिस भएको छ। त्यसै गरी फ्रडको केसमा चाहिँ हामी सेन्ट्रलाइज रिपोजिटरी बनाउने, फ्रड मोनिटरिङको बनाउने भनेर त्यसमा काम गरिरहेका छौँ। फिनसर्ट इस्टाब्लिस भएर काम सुरु नै भइसक्यो, होइन? यहाँ पिएसपीहरूबाट पनि रिप्रेजेन्टेसन छ, पिएसओबाट रिप्रेजेन्टेसन छ। त्यसले एउटा चाहिँ हाम्रो सिस्टमलाई सेक्योर बनाउनलाई एउटा कन्ट्रिब्युट गर्छ र फ्रड रेजिस्ट्रीको केसमा पनि हामी काम गरिरहेको छौँ। सेन्ट्रलाइज फ्रड यो कम्युनिकेसन गरेर त्यसको के युज केसेसहरू, त्यसको के मोडस अपरेन्डीहरू चाहिँ सेयर गर्न सक्यो भने यसले इन्डस्ट्रीमा भएको अरू प्लेयरलाई पनि प्रिभेन्ट गर्नको लागि चाहिँ हेल्प गर्छ भन्ने हिसाबले कामहरू भइ भइ हुँदैछ।
Thank you. अब we are moving towards our next discussion. यो चाहिँ डुप्लिकेसन अफ एफर्ट्स रिलेटेड हो। For information of the audience, PSP, payment service provider, अहिले एक्जिस्टिङ मार्केटमा टप पेमेन्ट सर्भिस प्रोभाइडरको नाम लिने हो भनेदेखि इसेवा, खल्ती, आइएमई, जुन आइएमई पे र खल्ती मर्ज हुँदैछ भन्ने सुनिएको छ, सेलपे, हाम्रो पे, प्रभु पे र अन्य छन्। पिएसओ, पेमेन्ट सर्भिस अपरेटर, यसले चाहिँ एनसिएचएल, फोन पे, स्मार्ट क्युआर, नेपाल पे र अझै मैले मिस गरेको पनि हुनसक्छ। सो एज अ युजर हामीलाई रिचार्ज गर्नु पऱ्यो भने, पैसा कसैलाई पठाउनु पऱ्यो भने, इन्टरनेट बिल भुक्तानी गर्नु पऱ्यो भने अथवा इएमआई कतै तिर्नु पऱ्यो भने हामीसँग भेरियस अप्सन्सहरू छन्। भेरियस अप्सन्स पिएसपीले पनि प्रोभाइड गरेको छ, कुनै लेभलमा पिएसओले पनि प्रोभाइड गरेको छ। यो अप्सन्सहरू युजर्स पर्सपेक्टिभबाट हेर्दाखेरि त मार्केट कम्पिटेटिभ हुन्छ, सर्भिसेसहरू बेटर हुन्छ छँदैछ। तर यो पिएसपीको पर्सपेक्टिभबाट, खल्ती, इसेवा, हाम्रो पे, अन्यहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि यो कतिको घातक छ? किनकि एउटै सर्भिस सबैले प्रोभाइड गर्न थालिसके पछाडि यो कतिको गाह्रो हुन्छ भोलि सर्भाइभ गर्न मार्केटमा? एउटा डेटा छ हामीसँग, 27वटा पिएसपी लाइसेन्स एनआरबीबाट वितरण भएको छ, जसमध्ये मेरो एप्रोक्सिमेसन चाहिँ 90%भन्दा बढी are not successful, only few of them are successful. What is the reason behind it? र अर्को डेटा पनि जोड्न चाहेँ, if Paytm can die in India, we cannot say that tomorrow eSewa and Khalti will not die. And to make sure, to ensure that we are building an ecosystem and a space where Khalti, eSewa and other PSPs progresses, not just only with competition, but with collaboration. What are we going to do about that? That will, मैले सरलाई सोध्छु अहिले एकछिनमा, तर first pain point from PSPs.
Thank you, Chandan. This is another important question, and you rightly said out of 27, दुईवटाको त I think licence पनि खारेज भइसक्यो। सो 25वटा पिएसपिज होलान् अहिले र 90% सक्सेसफुल छैनन् भन्दा पनि मलाई मेरो अनुमानमा प्रफिटमा छैनन्, लसमा छन् despite several years of work जस्तो लाग्छ मलाई। And this is a very crucial question. We want to ask whether the country needs PSPs or not. That's the first question. And what is the role of PSPs? Like, obviously there are banks, there are banking apps, there are PSOs, and PSOs also have their apps. So why PSP को need नै चाहिँ किन हो त? What role does PSPs play? So once we identify that, then we'll be clear on the collaboration, right? So as per me, PSPs act as catalyst. They act as enablers, they act as ecosystem builders, right? While if you see banks, banks are very mature organizations who hold the custodian of people's money. So they are very regulated and They are like large ships which cannot just turn. So they cannot experiment, they cannot try something which is not already tried and tested. So that's where fintechs come into picture as catalysts. They go to the market, they try to build ecosystem, right? For example, I was talking about NPL ticketing, right? 4,000% traffic, or for that matter, movie ticketing, events ticketing. All these unregulated or unorganized markets are gradually being organized by fintechs like us, right? But the question is, if we are only to play catalyst role and make losses for years and years and years, why should we do it? Or how are we going to change things? So a lot has to be done. Currently, it's just payments. So Mr. Ritesh was also telling, now we need to disrupt maybe the way people buy insurance, right? Or we need to disrupt the health, the education sector, the transport sector, the way people commute and pay, or maybe the way people invest, the way people do buy their credit cards or do their wealth management, right? Now, but why we are taking a back step? Suppose again we go and we disrupt the insurance sector. We spend another 5 years just as a catalyst, and then after just being the catalyst, you don't even survive, then what's the point, right? So the challenge and the request is the scope of PSP is very limited. Only payments cannot make it sustainable. So I think gradually, and even our regulators are discussing on that, the scope has to be increased. Either we should be allowed to do micro lending or micro insurance or act as a NBFC or a microfinance or maybe a digibank, so that is very important. Second, how we can collaborate with bank so that we can take some burden from the bank as their outsourced agent. Maybe we can sell their credit cards. Maybe the cost of doing a small loan is higher at a bank side. We could do those loans. So those things are very important. And with this, there has to be a clear demarcation of what PSP is. Currently, scope of PSP is less, but whatever PSP can do, a bank can also do. PSOs are indirectly doing it. They're doing it, but just for the sake of agreement, a bank is involved, right? So if there is a clear demarcation in the scope of work, I think PSPs can be a very good catalyst for the overall digitalization and collaborate with banks and PSOs to do the other sector digitalization, not just payments, but health, insurance, government, travel, and many more.
Thank you. Ravi Dai, do you have to add anything on this?
यसमा थोरै म एड गर्न चाहेँ होइन। अब हामी हुन्छ नि, अब मोबाइल ब्याङ्किङ एपको कुरा गर्दाखेरि मोबाइल ब्याङ्किङ एप त खास त डिजिटल ब्याङ्किङ एप हो नि त। सो मोबाइल ब्याङ्किङ एप खोल्दाखेरि चाहिँ हुन्छ नि, ई सेवा खल्ती भन्दा डिफ्रेन्ट चाहिँ हामी पाउँदैनौँ कि it is more like payment app होइन। र के छ भन्दाखेरि कस्टमरले चाहिँ साँच्चै नै मोबाइल ब्याङ्किङबाट पेमेन्टै खोजेको हो त होइन, यो पनि क्वेसन छ होला कि डेफिनेटली। सो I think होइन, अब हुन्छ नि, अब ब्याङ्कले या पिएसओले पेमेन्ट गर्न पाउँदैन भन्ने कुरा होइन होइन, डेफिनेटली त्यसले गर्दाखेरि हामीलाई चाहिँ कम्पिटिसन हुन्छ नि भएको छ र हामी आफूले आफूलाई चाहिँ अझ बेटर बनाउनको लागि चाहिँ हामीलाई मोटिभेट पनि गरिरहेको छ। How can be differentiate भनेर डिफ्रेन्टली चाहिँ हामीले चाहिँ काम गर्न पाइरहेछौँ होइन। मेबी हामीले चाहिँ अहिले कस्टमर एक्सपिरियन्समा प्ले गरिरह होला होइन, बेटर एक्सपिरियन्स दिन सक्छौँ कि भन्ने लाइनमा। तर डेफिनेटली क्वेसन हामीलाई भन्दा पनि ब्याङ्कलाई क्वेसन सोध्नु पर्दाखेरि या पिएसओलाई क्वेसन सोध्न खोज्दाखेरि कस्टमरले साँच्चै नै ब्याङ्क र पिएसओबाट त्यही नै खोजेको हो त होइन, त्यो क्वेसन चाहिँ एक्चुअली चाहिँ आफैले आफैलाई चाहिँ सोध्नुपर्छ जस्तो लाग्छ।
Thank you. Subhash sir, the onus is on you. Where are we headed as a country when it comes to fintech payment solutions, and is there going to be a clear demarcation? Are there going to be clear responsibilities and objectives for what going to do, what PSP is going to, or are we leaving it like जसले पनि जे पनि गर्न पाउने? So where are we heading?
So there is a clear demarcation between PSO and PSP. PSO, they are infrastructure provider and PSPs are service providers. है, PSO को इन्फ्रास्ट्रक्चरमा PSP ride हुने हो, इभन ब्याङ्क्स पनि त्यही इन्फ्रास्ट्रक्चरमा राइड हुने हो, होइन? त्यो हिसाबले जस्तो हामी कहीँ अपरेट गरिरहेको पिएसओहरू हेर्नुहुन्छ भने हामी जति सर्भिसको दायरा बढाउँदैछौँ, पिएसओहरू प्रफिटमा आउन थालिसक्नु भएको छ। But there is a sustainability concern for PSPs है। सस्टेनेबिलिटी कन्सर्न किन भयो त भन्दाखेरि चाहिँ हामीले एउटा संस्थाले जेमा काम गरिरहेको छ, अर्को संस्था आउने त्यसैमा काम गर्ने, होइन? एउटाले एनटिसीको रिचार्ज कार्ड बेच्न थाल्यो, अर्को आएर रिचार्ज कार्डै बेच्न थाल्यो, होइन? एउटैमा हामी कम्पिट गरेर गऱ्यौँ। एउटाले हवाई टिकट बेच्न थाल्यो, अर्को आएर त्यही हवाई टिकटै बेच्न थाल्यो, होइन? There are various areas, होइन, जहाँ चाहिँ हामीलाई डिजिटाइजेसन चाहिएको छ, होइन? हाम्रो ट्रान्सपोर्टेसन सर्भिसमा खै डिजिटाइजेसन, त्यहाँ काम गर्नुपर्ने एरिया छ त। एग्रिकल्चर सेक्टरमा डिजिटाइजेसन गर्नुपर्ने छ, होइन? सो हेल्थ सेक्टरमा होला, एजुकेसन सेक्टरमा होला, थुप्रै ठाउँमा डिजिटाइजेसन गर्न बाँकी छ। त्यसैले यसमा सस्टेन गर्ने भनेको चाहिँ इनोभेट गरेर नै हो सस्टेन गर्ने, होइन? अब यहाँलाई केही क्वेसन उठ्ला, त्यसो भए राष्ट्र ब्याङ्कले सस्टेन गर्दैन भने यति धेरै इन्स्टिट्युसन छ र लाइसेन्स किन दियो, है? यसमा म पिएसओको तर्फ, पिएसओको भन्दाखेरि चाहिँ हामी धेरै पछाडि मात्रै पेमेन्ट सिस्टमलाई डिजिटाइज, पेमेन्टलाई डिजिटाइज गर्ने दौडमा आयौँ हामी। त्यसो गर्दाखेरि चाहिँ अन्य मुलुकहरू धेरै अगाडि गइसके, हामी पछाडि पऱ्यौँ। अब एकैजना दौडेर सबै कुरा चाहिँ डिजिटाइज गर्न सकिँदैन। So let different institution work on different area, होइन? सो एउटा इन्स्टिट्युसनले क्लियरिङको काम गरोस्, अर्को इन्स्टिट्युसनले कार्डमा काम गरोस्, अर्को इन्स्टिट्युसनले मोबाइल नेटवर्कमा काम गरोस्, so that we can build up the infrastructure within a very short period of time, होइन? That's why we have multiple PSOs. In some countries there is a concept of single PSO also. So by having multiple PSOs, हामीलाई चाहिँ अलिकति इन्फ्रास्ट्रक्चरमा हामीलाई चोइस पनि छ। So we have created redundant infrastructure also, होइन? बट फर पिएसपिज, अब ई सेवा चाहिँ स्थापना भएको 16 वर्षपछि नाफामा आयो, त्यसैले म 16 वर्षै नाफाको लागि कुर्छु भनेर पैसा खनाएको खनाइ गर्नु पनि ठिक होइन होला। मैले यो इन्डस्ट्रीमा के भन्छु भने, so one company may be sufficient to cover the entire market. Yes, for example, Microsoft is sufficient to sell operating system, होइन, वर्ल्ड वाइड। सो त्यसैले एउटै कम्पनी पनि सफिसियन्ट हुनसक्छ, बट the पोजिसनको तपाईँ कसरी पाउनुहुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। If you compete in the market and you get the position, that is fine. But if you compete in unhealthy way and get the position, that is questionable, होइन? सो रेगुलेटरले त्यो कुरा जहिले पनि हेर्छ। त्यसैले यहाँनिर के छ भने यो सस्टेनेबल बनाउने भन्ने कुरामा सस्टेन हुनको लागि चाहिँ you have to innovate. इनोभेसनको लागि चाहिँ हामी जहिले पनि पोजिटिभ छौँ। As a regulator we want to enable you, तर पनि एउटाको भाग काटेर अर्कोलाई बाँड्नुपर्छ, यसमा यो आउनु हुँदैन भन्ने कुरा चाहिँ म पर्सनल्ली चाहिँ म सहमत छैन। जस्तो ब्याङ्कले चाहिँ यो काम नगरिदियोस्, यो काम हामीले मात्रै गर्न पाए हुन्थ्यो, यो काममा चाहिँ ब्याङ्कले मात्रै गर्न पाए, त्यसरी हुँदैन, होइन? त्यसैले इनोभेट गर्न सक्ने हामीसँग थुप्रै ठाउँ छ। डेफिनेटली ब्याङ्कको फोकस एरिया एउटातिर छ, अन्य पिएसपिजहरूको चाहिँ पेमेन्ट डिजिटाइजेसनमा होला, त्यो एरियामा काम गरौँ, त्यसबाट चाहिँ इनोभेट गर्न सक्यो भने अहिले पनि हामीले इनोभेट गर्नुपर्ने, डिजिटाइज गर्नुपर्ने थुप्रै क्षेत्रहरू छन्, त्यो एरियामा गयौँ भने काम गर्न सकिन्छ। अब राष्ट्र ब्याङ्कले लाइसेन्स किन धेरै दियो त भन्दाखेरि चाहिँ इनोभेटिभ आइडिया छ भने let them work भन्ने हिसाबले सानो क्यापिटलमा पनि हामी इन्स्टिट्युसन्सहरू खोल्न दिएका हौँ। सो जति सजिलै यहाँहरू चाहिँ मार्केटमा लाइसेन्स लिएर इन्ट्री गर्न सक्नुहुन्थ्यो, त्यति सजिलै एक्जिट पनि गर्न सक्नुहुन्छ, होइन? किनभने हामीले लाइबिलिटी कसरी म्यानेज गरेका छौँ भने whatever money you create as a e money, that is maintain in one settlement bank. So तपाईँको लाइबिलिटी कस्टमरको लागि त्यति नै हो, होइन? If you fail, customers e money is कहाँ छ त भन्दा सेटलमेन्ट ब्याङ्कमा सुरक्षित छ। त्यसैले हामी इनोभेसनलाई चाहिँ ओपन गर्नुपर्छ, let them compete भन्ने हिसाबले लाइसेन्सिङमा हामी ओपन पोलिसी लिएको हो। पछिल्लो समय gradually we are raising the capital. त्यो भनेको चाहिँ इनोभेट गर्नको लागि you must be adequately capitalize भन्ने कन्सेप्ट पनि हो। Similarly, now we are giving emphasis on the investment on infrastructure. Cyber सेक्युरिटीको केसमा होस्, अरू सेक्युरिटी इन्फ्रास्ट्रक्चरमा हामी इन्भेस्टमेन्ट थप्न लगाइरहेको छौँ। So if you cannot invest, then you cannot compete, होइन? त्यो हिसाबले चाहिँ मार्केटले ड्राइभ गर्नुपर्छ भन्ने कुरा हो, न कि demarcation. Definitely there is a demarcation between PSO and PSP, अनि what banks can do, what banks cannot do भन्ने कुरा चाहिँ अलरेडी भाफियामै लेखेको छ। Similarly, what PSP can do भन्ने कुरा पनि हाम्रो लाइसेन्सिङ पोलिसीमा लेखेको छ। त्योभन्दा फर्दर डिमार्केसन चाहिँ चाहिन्छ जस्तो मलाई लाग्दैन। Thank you very much.
Thank you. उहाँले इनोभेसनको कुरा गर्नुभयो। इनोभेसनमा मेरो पर्सनल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ खल्ती होस्, इसेवा होस् या ब्याङ्क होस्, हामीले जुन नम्बर अफ सर्भिसेस जुन हेरिरहेको हुन्छौँ, लास्ट 3 to 5 years हेर्ने हो भनेदेखि त्यही रिचार्ज गर्न सकेको छ, बसको टिकट काट्न सकेको छ, प्लेनको टिकट काट्न सकेको छ, फुड मगाउन सकेको छ। यो बेसिक यो पेमेन्ट सल्युसन्सहरू बाहेक खासै इनोभेसन चाहिँ मैले पर्सनली देखेको छैन। I don't know if you agree with me, but I would like to ask Amit दाई एन्ड रवि दाई कि हाम्रो इनोभेसन सकेको हो त? Are we done? Are we saturated?
What is our next innovation that we are going to do? In India, we see a lot of innovations. हुन्छ नि, यो Navayatri or something came because of the UPI solution, and then it transformed the ride-sharing industry. And there are chances for any new players to come in and chip in and become a business. So what innovations ko perspective, what is Khalti doing? What is eSewa doing?
Okay. So I don't agree that Nepal is not doing good, first thing, in terms of innovation. Earlier we used to think that way because Nepal ma bastaheri, we always compared ourselves with Paytm and WeChat, and we always thought that we are far behind. But when we traveled around the world, we realized that Nepal is doing very good in terms of fintech. Despite, like if you see India and China, they are huge economies, and for any wallet there, there are thousands of crores of rupees invested. Here we don't have that VC ecosystem, right? Despite that, Nepal real-time fund transfers huncha. Agi governor सरले भन्नुभयो 2.3 million QR codes का छ। Number of companies registered in the OCR पनि मलाई लाग्छ 2.5 million को रेन्जमा होला। I don't know the exact data, but it must be in that range. 2.5 million registered companies भएको कन्ट्रीमा 2.3 million QR codes आउनु भनेको it's phenomenal. And Ritesh is also here. So if I ask Ritesh, out of your transactions, PhonePe transactions, so you have like NPCI is launched in Dubai, Sri Lanka, Singapore, Nepal. Which country has the highest transactions? It's Nepal, right? So we are way ahead. In fact, I just took data from PhonePe. In Magh itself, just 1 month, we had 72 transactions, NPCI 72,000 transactions, close to 25 crores in just 1 month. So, and now we're talking about services. We have just started. I understand. I said like insurance sector, travel sector, health, education, transport, government, lot of work has to be done. But the ecosystem has to be built. So for example, I cannot digitize NEA payment, electricity payment, if they don't have a billing system, right? But during those days also, when NEA didn't have a billing system, wallets brought the service online by collecting the payments, and next day their person would go and do the payment, right? Then gradually NEA system was digitized counter-wise counter. Until last year, it was online, but the payment were not received before 10 a.m. So the investment on infrastructure. Kathmandu Khanepani payment was not available online. It's just been 2 years. So until KUKL buys a good billing system, we can't digitize it. So there are many such sectors where we are, हामी त भुक्तानी गर्ने माध्यम न हो, हैन? If you see compared, if you see our app and if you see Go to Africa and other app, or even US, Europe, Latin America, you'll find that there are many more services. And we're trying to digitize events. We're trying to digitize movies. Now there are systematic investment plans. You can buy insurance, right? So ultimate goal is financial inclusion, right? We are bringing that. Now it has to be at that scale. Now India, they can give gold loan because there is a policy, or they can buy gold because there is a policy. They can pay for FASTag because there are such tolls. In Nepal, it's not there, right? So to answer, the entire ecosystem has done very good. In terms of fintech, Nepal is positioned among the top 10 in the global arena, and we are way ahead compared to America or Europe or other places. In terms of innovation, I think once the NID and the mobile number API, currently it has been given to Nagrik app, NID, 17 million has been distributed, Sabalik, not excluding Nabalik, which is close to 90% of the population already. Now once it was earlier integrated with passport, now once it gets integrated with our PSOs and banks, and once that comes into picture, I think many more industry will be digitized. It will be at a very fast pace. Within 2-3 years, you will see most services you will be able to do from the wallets itself.
Thank you. Do you have anything to add?
हजुर।
In short, please, we are running out of time.
हजुर, please, thank you. जस्तै अब हाम्रो स्ट्रेन्थ भनेको के हो भन्दाखेरि हाम्रो स्ट्रेन्थ कस्टमर बेस नै हो क्या, होइन? जुन यो 16 वर्षमा ई सेवाले जुन कस्टमर बेस बनाएको छ मोर देन 1 करोड, होइन? त्यो कस्टमर बेसलाई चाहिँ लेभरेज गरेर चाहिँ हामीले या कुनै पनि इन्डस्ट्रीले चाहिँ हुन्छ नि यो माथि अन टप अफ ई सेवा धेरै बिजनेसहरू गर्न सक्छ, होइन? त्यो एउटा चाहिँ अपर्च्युनिटी भयो मार्केटको लागि।
र अर्को के भन्दाखेरि एज अ हुन्छ नि PSP, as a payment service provider, payment मात्रै गरिरहेको छ त आजको दिनमा भन्ने क्वेसन हो होइन। यसमा चाहिँ हामीले टाइम एन्ड टाइम चाहिँ डिफ्रेन्ट इनोभेसनहरू मार्केटमा ल्याइ नै रहेछौँ र रिसेन्टली पनि हामीले डिजिटल लेन्डिङ नेपालमा इन्ट्रोड्युस गरेको छौँ होइन। माइक्रो लेन्डिङ इन्ट्रोड्युस गरे जस्तै हामीले चाहिँ माइक्रो इन्भेस्टमेन्टको प्रडक्टहरू इन्ट्रोड्युस गरेका छौँ। त्यसै गरेर फर्दर हामीले फ्युचरमा माइक्रो सेभिङको लागि पनि हामीले चाहिँ प्रडक्टहरू रेडी गरेको छौँ, जुन चाहिँ अहिले चाहिँ हाम्रो अप्रुभल स्टेजमा छ। डेफिनेटली त्यो आइसकेपछि अलिकति डिफ्रेन्ट वेमा चाहिँ हुन्छ नि, बियोन्ड पेमेन्ट चाहिँ वालेट कम्पनीहरू पनि जाँदैछ। सो ई सेवा मात्रै होइन, खल्तीले पनि आफ्नो साइडबाट चाहिँ पेमेन्ट बाहेक डिफ्रेन्ट सर्भिसेसहरू चाहिँ मार्केटमा चाहिँ ल्याइराख्नु भएको छ। डिफ्रेन्ट सेक्टरको सर्भिसहरू या डिफ्रेन्ट सेगमेन्टको कस्टमरहरूलाई चाहिँ सर्भिस दिइराख्नु भएको छ। डेफिनेटली ई सेवा खल्ती जस्तो प्लेटफर्म चाहिँ अब पेमेन्ट मात्र होइन कि बियोन्ड पेमेन्ट पनि यहाँ पोसिबल छ र अन टप अफ ई सेवा र ई सेवाले जुन इन्फ्रास्ट्रक्चर बिल्ड गरेको छ, त्यो इन्फ्रास्ट्रक्चरमा बसेर चाहिँ धेरै अरू बिजनेसहरू पनि रन गर्न सकिन्छ भन्ने चाहिँ प्लेटफर्म चाहिँ हामीले चाहिँ रेडी गरेको छौँ।
Thank you Subhash sir. केही कुराहरू यता अमित दाईबाट पनि आयो कि कहिलेकाहीँ चाहिँ इनोभेसन गर्न चाहँदा चाहँदै पनि त्यो गाइडलाइनहरू, पोलिसीहरू नभएर गर्न सकिँदैन। जस्तै इन्डियामा गोल्डमा इन्भेस्ट गर्न सकिन्छ मोबाइल वालेट युज गरेरै। So not just on that part only, but यो इनोभेसन ओभरअललाई अझ बढावा दिनको लागि, अझै पुस गर्नको लागि एनआरबीको what are the future upcoming steps?
एकदम राम्रो क्वेसन सोध्नुभयो। अब सबैभन्दा पहिला त म एउटा मेसेज के दिन चाहेँ भने, you must create value if you want to sustain in this market, होइन? So switching from one wallet to another wallet, switching from one bank account to another bank account is very easy, होइन? हार्डै छैन, there is no switching cost. त्यसैले if you can create value, customer will switch definitely. आज मेरो 1 करोड कस्टमर छ भनेर बस्नै पर्दैन। एउटा कुनै पिएसपीको 2-3 वर्ष अगाडि राम्रो कस्टमर बेस थियो, यो 2-3 वर्षको पछाडि हेऱ्यौँ भने होइन एकदमै कम कस्टमर छ अहिले। त्यसैले भ्यालु क्रिएट गर्नुहोस्, त्यही नै यो सस्टेन गर्ने तरिका। So what NRB is doing भन्ने कुरा गर्नुभयो। सो एनआरबीले एउटा चाहिँ के गर्दैछ भने इनोभेसनलाई प्रमोट गर्ने गरी सपोर्ट गर्नको लागि हामीले एउटा हाम्रै राष्ट्र ब्याङ्कभित्र एउटा digital financial service innovation hub भनेर गठन गर्दैछौँ। त्यो भनेको चाहिँ कसैले इनोभेटिभ आइडिया ल्याउँछ भने त्यसमा हामी वाइड स्प्रेड छलफल गर्छौँ। If the idea is genuine र वर्केबल छ जस्तो लाग्छ भने त्यसलाई चाहिँ हामी प्रमोट गर्ने हिसाबले त्यो एउटा कुरा सोचिरहेको छौँ भने we are exercising for regulatory sandbox, होइन? हामी त्यसमा चाहिँ इन्डस्ट्रीले त्यसमा आएर टेस्ट गर्न सकोस्, त्यो आइडियालाई त्यहाँ टेस्ट गर्न सकोस् र if it is profitable, sustainable, यसले केही भ्यालु क्रिएट गर्छ भने त्यसलाई चाहिँ थ्रु आउट गर्नको लागि सपोर्ट गर्ने गरी त्यसमा काम गरिरहेको छौँ। यो दुईवटा मुख्य हाम्रो प्रायोरिटीमा छ इनोभेसनलाई प्रमोट गर्ने गरी एन्ड यो दुईवटा स्यान्डबक्सको रोल आउट गर्ने कुरा र हाम्रो चाहिँ इनोभेसन हबलाई चाहिँ वर्केबल बनाउने कुरामा हामी काम गरिरहेका छौँ।
Thank you, Subhash sir. So before taking the closing remarks from the panelists, can we take one or two questions? We'll take two questions from the audience. Please raise your hand and ask the question. Yes, back in there. Can somebody help get the mic? त्यहाँ पछाडि उता बिचमा।
पछाडिपट्टि माइक हजुरले हातमाथि नै राखिदिनु होला। दुईटा मात्रै प्रश्न हामी सोध्छौँ, यहाँहरूको रिमार्क्स चाहिँ नि हामी डिनर, आजको कार्यक्रमको अन्त्य पश्चात हामी डिनर पनि राखेका छौँ, डिनरको व्यवस्था गरेका छौँ, त्यसमा रिमार्क्स राखिदिनु होला। अहिलेलाई भने सटिक रूपमा प्रश्न मात्रै राखिदिनका लागि अनुरोध।
नमस्ते, म मुना अधिकारी आरबिबीबाट है। मेरो क्वेसन चाहिँ सुभाष सरलाई, जस्तै अघि उहाँले भन्नुभयो होइन, हामीले चाहिँ जहिले एउटै चिजमा कम्पिटिसन गऱ्यौँ, डिफ्रेन्ट फिल्डमा जानु पर्यो भन्नुभयो जुन वालेटहरूले है। जस्तै नर्मली हामीले मुभी टिकेटिङ अथवा मोबाइल टपअप होइन त्यति मात्रै गरिरहेछौँ भन्नुभयो, तर सेग्रिगेट गर्दाखेरि त्यो कतिको प्र्याक्टिकल हुन्छ? मैले मुभी टिकट गर्नु पर्यो, एउटा वालेट डाउनलोड गर्ने होइन, त अकाउन्ट खोल्ने, मैले बच्चाको फी पे गर्नु पर्यो अर्को वालेट युज गर्ने, अनि फेरि अब फुडहरू अर्डर गर्नु पर्यो भने अर्को गर्ने, त्यो चाहिँ प्र्याक्टिकल हुन्छ त? जस्तै अघि एउटैमा कम्पिटिसन गर्नु हुँदैन, हामीले नयाँ भन्नाले हामीले अलिक धेरै फिल्डहरूमा जानु पर्यो नयाँ नयाँमा भन्नुभएको थियो, त्यो पोसिबल हुन्छ? Thank you.
Thank you for your question. यहाँले चाहिँ मैले भन्न खोजेको के हो भने बजारमा इनोभेट गर्नुहोस् र भ्यालु क्रिएट गर्नुहोस्। जस्तो कुनै एउटा इन्डिभिजुअल प्लेयरलाई भन्दा तपाईँको वालेट मलाई डाउनलोड गर्ने बनाउनुहोस्, होइन, ताकि तपाईँको वालेट नभइकन मैले यो सर्भिसेसहरू लिन सकिनँ।
सो not यो जरुरी छैन सबैलाई त्यो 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 एउटाले चाहिँ एउटामा मात्रै काम गर्ने भन्न खोजेको पनि होइन। सो तपाईँले अरूले गर्न नसकेको एरियालाई पनि थपेर इनोभेट गरेर प्रोडक्ट्सहरू चाहिँ एम्बेड गर्न सक्नुभयो भने चाहिँ त्यसले भ्यालु क्रिएट गर्छ, त्यसबाट चाहिँ यहाँको सस्टेन गर्ने चाहिँ आधार बन्छ भन्न खोजिएको हो। त्यो हिसाबले चाहिँ अब फेरि त्यो कस्टमर बेस चाहिँ फरक फरकै हुनसक्छ। एउटा तरिकाबाट हेर्नु भने यहाँले चाहिँ एग्रिकल्चर सेक्टरलाई अटोमेट गरेको कसैले भने त्यो फिल्डको मान्छेहरूलाई त्यही बढी युजफुल हुनसक्छ होइन। कसैले चाहिँ अब ट्रान्सपोर्टेसन सेक्टरमा अटोमेट गरिरहेको छ कसैले भने ट्रान्सपोर्टेसन सेक्टरको मान्छेहरूलाई चाहिँ अथवा धेरै त्यो युज गर्नेहरूलाई त्यही युजफुल होला। त्यो हिसाबले भन्न खोजेको। अब सबैको लागि छुट्टा छुट्टै वालेट बनाऊ, 10वटा सर्भिस छ, त्यसरी स्पेसलाइज गरेर जाऊ पनि भनेको होइन होइन। त्यो हिसाबले चाहिँ त्यसरी भन्दा पनि सर्भिसलाई अटोमेट गर्ने, इनोभेसनलाई चाहिँ इनोभेसनमा काम गर्ने गरी चाहिँ यहाँहरूले चाहिँ भ्यालु क्रिएट गर्न खोज्नु भने डेफिनेटली त्यो वालेटको भ्यालु क्रिएट हुन्छ। वालेटको भ्यालु क्रिएट भयो भने डेफिनेटली यहाँहरूलाई सस्टेन गर्ने आधार हुन्छ भन्न खोजिएको हो।
Thank you. Can we move on to next question, please?
No question.
छोटकरीमा क्वेसन राखिदिनु होला।
छोटकरीमा राख्छु म। मेरो क्वेसन फेरि पनि सुभाष सरलाई नै छ होइन। अहिले एकदमै छोटोमा यो डेटा स्टोरेज पोलिसीको बारेमा ब्याङ्क तथा वित्तीय संस्था अथवा पिएसओ पिएसपीको नेसनल इन्टरनेसनल डेटा स्टोरेजको एक्ज्याक्ट पोलिसी के छ, के गरेर ठिक हुन्थ्यो भन्ने कुरा त थाहा छँदैछ होइन, तर एक्ज्याक्ट पोलिसी चाहिँ के छ त्यो प्रकाश पारिदिनुहुन्छ कि सुभाष सरलाई?
क्वेसन।
मैले भने I couldn't get it.
Data storage
अलि साउन्ड क्लियर आएन विनोद दाइ।
त्यो ब्याङ्क तथा वित्तीय संस्था अथवा पिएसओ पिएसपीजहरू पेमेन्ट्स जसले गरिरहेको छ त्यस्तो कम्पनीजहरूको डेटा स्टोरेज पोलिसी, उनीहरूले आफ्नो सिस्टमको डेटा नेसनल इन्टरनेसनल कसरी राख्न सक्छ त्यो एकचोटि क्ल्यारिफाई गरिदिनु न Subhash सरलाई।
Okay, got it.
ए ओके, हाम्रो चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ एउटा ब्याङ्कहरूलाई जारी गरेको चाहिँ एउटा IT guideline छ। त्यो गाइडलाइनले चाहिँ डेटाहरू चाहिँ आफ्नो कस्टडीमा राख्नुपर्छ, आफूले एक्सेसिबल हुने गरी सेक्युर गरेर राख्नुपर्छ भन्ने रिक्वायरमेन्ट छ होइन। त्यो बाहेक डेटा सेक्युरिटी सम्बन्धीको स्ट्यान्डर्ड्सहरू चाहिँ हामी बनाएका छौँ। त्यो हिसाबले चाहिँ अब एउटा अहिले क्लाउडको कुरा राखिरहेको छ, सेन्सिटिभ डेटाहरू चाहिँ क्लाउडमा राख्दाखेरि चाहिँ त्यसले चाहिँ सेक्युरिटीको कन्सर्न्सहरू आउला भनेर त्यसलाई डिस्करेज गरिएको हो। त्यो हिसाबले अब यसमा क्लियर पोलिसी त त्यसरी चाहिँ बनाएको छैन, के के पाउने के के नपाउने भनेर। तर चाहिँ यो फेरि डेटाको क्लासिफिकेसन नै गरेर कुन क्याटेगोरीको डेटा हो त्यसमा हामी चाहिँ कस्टमरको डेटा चाहिँ बाहिर राख्न नपाउने गरी नै काम गरिरहेको हो।
Thank you, Subhash sir. To close this session, अहिले यहाँ हामीसँग फिनटेक एन्टरप्रेन्योर्स, ब्याङ्कर्स, पोलिसी मेकरहरू हुनुहुन्छ। Not taking more than 1 minute, each of you, what is one piece of advice would you give to this ecosystem for those who are trying to build, हुन्छ नि, अलि एन्टरप्रेन्योर बन्न खोजिरहेछन्, पिएसपी बन्न खोजिरहेछन्, or anybody?
होइन, यस्तोमा यस्तो के छ, हामी धेरै कुराहरू गऱ्यौँ। अब एकदमै सर्टमा भन्दाखेरि चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरहरू ग्रेजुअली इम्प्रुभ भएर गइरहेको छ होइन। त्यसै गरी मार्केटको साइडमा हामीले अवेरनेसको कुराहरू पनि ल्याइरहेका छौँ। अब हाम्रो चाहिँ सोसाइटी पनि अवेर हुँदै गइरहेको छ। लास्ट फ्यु इयर्समा जुन डिजिटल एडप्टेसन जसरी बढेको छ, यसले चाहिँ अगाडिको फ्युचर राम्रो नै देखिन्छ। त्यो हिसाबले यदि यहाँले इनोभेसनमा लगानी गरिदिनुहुन्छ, प्रमोट गर्नुभएको, त्यसमा चाहिँ लाग्नु भएको छ भने अलिकति स्ट्राटेजी बनाएर अगाडि बढ्नुभयो भने लङ टर्ममा हेर्दा यो सस्टेनेबलै हुन्छ। तर चाहिँ अरूको कपी गरेर अरूले जे गरिरहेको छ त्यसैलाई म काम गर्ने हो भन्ने हिसाबले सोच्नुभयो भने त्यो इन्भेस्टमेन्ट फेरि बालुवामा पानी खना जस्तो पनि हुनसक्छ। त्यसैले अलिकति स्ट्राटेजिक वेमा लङ टर्म भिजन राखेर काम गर्नुभयो भने एउटा फेभरेबल इन्भाइरोमेन्ट चाहिँ क्रिएट भइरहेको छ and that will ensure sustainability also भन्न चाहेँ मैले।
Thank you.
आजको दिनमा नेपाल स्टिल पनि क्यास ड्रिभन नै छ होइन। सो हामी जति पनि यहाँ छौँ, एउटा चाहिँ कमन भिजनमा काम गर्न सक्यौँ भने डेफिनेटली क्यास ड्रिभन इकोनोमीलाई चाहिँ डिजिटल इकोनोमीमा चाहिँ कन्भर्ट चाहिँ गर्न सक्छौँ। सो त्यसको लागि चाहिँ कोलाबोरेसन एकदमै जरुरी हुन्छ र कमन भिजन एकदमै जरुरी हुन्छ। So let's make a common vision and let's achieve the goal भन्न चाहन्छु।
या, सो रवि दाइले भने जस्तै हाम्रो लागि पनि अल्टिमेट भिजन भनेको पेमेन्ट्स होइन। पेमेन्ट्स त हाम्रो एउटा लाइसेन्सको स्कोपले सुरुमा हामीलाई दिएको कुरा र एउटा हेबिट फर्मिङ इन्स्ट्रुमेन्ट मात्र हो। हाम्रो अल्टिमेट भिजन चाहिँ कोलाबरेट गरेर ब्याङ्क्सहरूसँग मिलेर डिजिटल फाइनेन्सियल सर्भिसेस र फाइनेन्सियल इन्क्लुजनमै काम गर्ने हो होइन। र मलाई त्यो रोडम्याप एकदमै हामी क्लियर छौँ। अब आउने दिनमा एनआइडी र मोबाइल नम्बरको एपिआई आइसकेपछि आइडेन्टिटीमा राम्रो काम हुन्छ, त्यसपछि क्रेडिट रेटिङमा काम हुन्छ र हाम्रो अल्टिमेट चाहना चाहिँ हरेक मान्छेले चाहिँ एक्सेस टु फाइनेन्स होइन सजिलै पाओस्, कोल्याट्रल फ्री लोन दिने वातावरण बनोस्, जसले चाहिँ देशमा इम्प्याक्ट इन्भेस्टिङको काम होस् र नेपालमा चाहिँ more entrepreneurs, more SMEs growth होस् र त्यसको लागि चाहिँ हामी कोलाबरेट गर्न एकदमै रेडी छौँ र क्यापेबल पनि छौँ र we see a very bright future for that in the country. Thank you.
Thank you, thank you. नेपालको पेमेन्ट इकोसिस्टम धेरै अगाडि आइसकेको छ, हामीले धेरै सक्सेसेसहरू एचिभ गरिसकेको छौँ, but still we have hurdles, we have challenges, and we'll fight it together, I believe. And thank you very much for your time सबै, for all three of you. तपाईँ यहाँ आइदिनु भएकोमा, क्वेसन्सहरू एन्सर गरिदिनु भएकोमा, and thank you everyone for being and wonderful audience. I would like to request everyone to give a round of applause to the panelist.
Thank you.
Over to you.
Thank you very much. Thank you so much.